आम्बो ब्यागमा पनि बोकेछ, हातमा पनि
कसले?
रहेछ नि त। आमा,
होइन, त लान्दिनँ। हजुर, लान्दिनँ। त्यो मजाले झार्यो। यहाँ अब खोज्नु चाहिँ तपाईँहरूलाई साह्रो पर्छ होला।
हामी चाहिँ दिउँसो वक जाँदैछ है, हेर्नु बोलाएको। लु आची रहेछ अरे, उसलाई नबोक्नु अरे एकदम। हामी चाहिँ काउलो टिप्नु जाँदैछु।
बजारमा त कस्तो महँगो छ काउलो, यहाँ चाहिँ हेर फलेको।
पुरा रहेछ बढी। हेर्नु न, यहाँतिर चाहिँ यत्तिकै हुन्छ है। त्यो रहेछ काउलो चाहिँ,
त्यसै नेपाली भन्दै थियो
काउलो
समिरमा।
बोलेर भाइ
तर पाक्ने बेला भएको छैन होला नानी, किनभने त गेम
उहाँ रहेछ।
टिप्नु चाहिँ ऊ नै आएको। अम्बो यसमा पुरा रहेछ नि हौ काउलो।
त्यहाँ अगाडि हेर्दैन। अर्कोले चाहिँ यहाँ
उता चाहिँ तुङसुङ देखेको यो सबै।
कत्रो बाटो थियो है हामी आउँदा, हामी बिहान बिहान आउँथ्यो त।
यहाँ चाहिँ पहिरो गएको रहेछ। यहाँ चाहिँ कस्तो ठुलो पहिरो गएछ। तलकोहरू देखेको चाहिँ सबै चाहिँ पान्दम हो है। अनि लेबुङ ग्राउन्ड पनि देख्दो रहेछ। यो माथि चाहिँ तुङसुङ त्यो खन्दैछ है। त्यो भएर चाहिँ हामी चाहिँ यो बाटो हेर्नु आएको, झन्डै लड्यो हौ।
फुलेको है जङ्गलमा।
हजुर नि बरु
भोलि चाहिँ यहाँबाट गएर यहाँबाट
जानु हुँदैन भनेको। टिपेको त्यही फुल टिपेको अरे, कस्तो राम्रो
टिप्यो
ए हो त।
हो नि।
आफ्नै फुलहरू यो चाहिँ
ए
कसरी गर्थ्यो बनाउने मैले पनि बिर्सेँ हौ, नाङ्गै बनाएर त
thank you गरिदिनु।
गरिदियो अरे, साइदिएको बोक्यो भनेर चाहिँ।
अब यो हेर्नु।
आयो हेर छेउ त्यसो गर कौलो टिप्नु भएको।
तर ओह्रालै झर्छ। पुरा छ पक्न झन् पाक्ने बेला भएर ऊ झऱ्यो झऱ्यो।
भाइ भेट्छ होला हामीले टाउकोतिर।
अनि आलु फल्छ होला, ऊ झऱ्यो।
नटिपर्नु। आम्बो ब्यागमा पनि बोकेछ, हातमा पनि
कसले?
रहेछ नि त। आमा,
होइन, त लान्दिनँ। हजुर, लान्दिनँ। त्यो मजाले झार्यो। यहाँ अब खोज्नु चाहिँ तपाईँहरूलाई साह्रो पर्छ होला।
छोगिनले चाहिँ हेब्बी कौलो टिप्दैछ यहाँनिर। यी खै छोगु कति बनायौ?
अब यो भित्र पसेर खोज्नु। उसले पो टिपेको छिटो छिटो।
आमा
मैले त हाम्रो उहाँ माथि चौवामा पाएर राखिरहेको डेक्चीभित्र नानालाई ल्याइदिएको।
चाहियो। कहिले यहाँ हाल्दै जति
ला ला ला, छोगुको गयो गयो गयो। उहाँ टिप्नु गएको उसको झऱ्यो नि त भोगेनको।
छोगिनले झन् सिसामा टिप्दैछ कौलो पुरा।
Thank you भन।
कौलो कहाँ छ? त्यहाँ छ।
अब उसलाई अब जहिले पनि भन्छ होला, तिम्रो बाबाले अहिले भरे हामी
उसले किन मेरो नानीकोमा? ए हामी चाहिँ यहाँबाट बाटोबाट जाँदैछ फेरि है।
तिनवटा
यो चाहिँ बडीको बारी, यहाँ फर्सी फलिरहेछ।
यहाँ र यहाँ छ, यो त ठुलो खाले हो, चार पाँचवटा फरेको।
मजाले भएछ है बडी।
यो पाडे फर्सी कि ढिलो फल्दो रहेछ, बढ्नु पनि यत्रो मात्रै हुँदो रहेछ।
हजुर,
उयो पनि सयपत्री कस्तो दामी थियो, लगिरहेको थियो।
तपाईँको घर हो यो?
यहाँ बडीको बारी
मेरो घर ऊ माथि होइन, यो मामको बारी मेरो बारी हो नि त, मकै रोप्ने बारी।
बल्देऊ अरे उसलाई, पुरै कुरो भइरहेको छ छाम्छु।
ऊ देउहरू ढोक्नु मेरो पनि त यहाँ लुगाभरि घोच्यो छ नि त।
तर मजाको भएछ नि बडी।
अब एक दुई दिनमा चाहिँ खानुहुन्छ, ठिकैको क्या, आधी किलोहरू भयो भने चाहिँ खानु।
हजुर, अब नाच्छु फेरि। अम्बो जो जो टिपेर ल्याइदेऊ त भाइको।
कति चित्ते।
जोजोले त काउलो त बेच्छ क्या गएर, अब चौरस्तामा बेचेर
अघि भन्दा आप्पा र आमा भएर बेच्नु लाउँछ अरे हौ दोकानमा।
पर्खिन म त्यहाँ हेर्छु।
क्या मजाको देख्दो रहेछ देख्नु पनि। टाइगर
मान्छेहरू तर म यो ओह्रालो हिँडेको कहिल्यै देखेको छुइनँ हौ।
भोलि चाहिँ उकालो जाउँ ल माथिको पनिर
हुन्छ टिपेर पनि फर्किँदैछ अब चाहिँ घर।
बाजे बोजूको
फुल हेर्नु न यस्तो दामी भएको छ यहाँ, कस्तो मजाको भएको रहेछ है बडी।
न तिहार नानीहरूको।
यहाँतिर फुलहरू चाहिँ यस्तो दामी दामी भएको छ यहाँनिर। काली भाइहरूको घरको रुख टमाटर पनि पुरा भएको रहेछ। रुख टमाटर के मजाको रहेछ है। रुख टमाटर फर्सी।
भयो कति टिप्छौ काउलो अब हुँदैन। एउटा हातमा दुइटा उठाउँछ अन्त हुनु पनि जस्तै फलेको रहेछ कुरो। स्याहार स्याहारे लाएर गयो भने मात्रै उनीहरू। कार भनेको रहेछ गाडीलाई, त्यो भत्केको ग्यारेजमा हालेको छ, बनाउनु लगेको, भोलिपछि बनाएर ल कार अरे हौ गाडीलाई।
ए
त्यो गाडी अद्दुले पनि त्यो गाडी मात्रै देखाउँछ।
लु आइपुग्यो हामी घर।
काउलो बोकेर कुदेको।
के आयो लु घर।
ऊ हेर्नु न दिदी।
काउलो टिपेर थाक्यो हत्तु भयो। आजको भ्लग चाहिँ यहीँसम्म छ है। लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, अनि जो नयाँ हुन्छ सब्सक्राइब गरिदिनुहोस्।